सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म दिउँसो अब यहाँबाट चाहिँ बाहिर जाँदैछु है। ठ्याक्कै घाम लागेको पनि छ, एकदमै गर्मी पनि छ, नुहाइधुवाइ गरिसकेको छु। यहाँबाट चाहिँ म अब बाहिर चाहिँ केही मानिसहरूको अन्तर्वार्ता पनि लिनेछु, तपाईँहरूलाई धेरै अरू कुरा पनि देखाउनेछु। अहिले दिउँसो चाहिँ 1 बजेको चाहिँ पुरै यस्तो रेड डाउन छ है, -1.75 डाउन छ। किन डाउन भएको थाहा छैन, कुनै कुनै त बढिरहेछन्, तर एभरेजमा चाहिँ बिहानै चाहिँ एकदमै ग्रिन थियो। र एउटा थम्बनेल बनाएर चाहिँ म यहाँबाट निस्किन्छु। एउटा एआईबाट चाहिँ एउटा म थम्बनेल बनाउँछु। ल यो चाहिँ अस्मोको पकेट भयो। यो चाहिँ डिजेआईको एकदमै राम्रो छ यो। सब प्याक गरेर अनि यहाँबाट म चाहिँ निस्किँदैछु। क्यामेरा बोक्दिनँ आज म, यो बोक्छु। यो ब्यागमा चार्जर बोकौँ, त्यसपछि ल हेर्नुहोस् त, यहाँ चाहिँ यो आइपुगेको छु म चाहिँ। यहाँ गजबको हरियो परियो छ। यहाँ चाहिँ साथीहरूले अन्तर्वार्ता लिन्छ, म एउटा दुईवटा अन्तर्वार्ता आज मजाको लिनेछु। यो सानोले चाहिँ हामीलाई एकदमै डिस्टर्ब गरिरहेछ। ए जाऊ
शेरू
जाऊ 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 ओ जाऊ
जा
जाऊ जाऊ, एकछिन पछि आउनु है।
जा पछि आइज जा।
अरे भनेको माने यार, बुझ्यो यार यो। ल गयो यार। यो फुलको रौनक हेर्नुहोस् है त, कस्तो राम्रो फुल हेर्नु त यहाँ। ल आहा, यसरी यहाँ पनि छ फुलको रौनकहरू हेर्नुहोस् है। यो फुल चाहिँ अहिले यस्तो छ। अहिले चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ कोपिला, कोपिला भइहाल्यो यस्तो सानो। त्यसपछिको यसको सौन्दर्यता ल हेर्नुहोस् त, यहाँ कति राम्रो सौन्दर्य छ। यहाँ त कसैले पनि ख्याल गर्दैन, तर पनि उसले आफूलाई यसरी सजाएको देखिन्छ। हेर्नु त यहाँ कति ल हेर्नुहोस् त, यस्तो राम्रो प्रकारले चाहिँ उसले आफ्नो सौन्दर्यता प्रस्तुत गरेको छ। ल
अख्तियारको प्रमुख के काम त फेरि माधव सर?
बास सामान्य जस्तो हुन पनि सक्छ, त्यो अहिलेको अवस्था त्यही हो।
अख्तियारले खास गरी किन माधव सर, अख्तियारका जति पनि यत्रो फाइलहरू खुल्लै छन्, तपाईँले याद गर्नुभएको छ, रेड not red corner.
ल हेर्नुहोस् त, यो सेतो फुललाई कति गजबले देखाएको छ हेर्नुहोस् है।
कारिनेहरू जुन दुई थरी
ल यस्तो छ सेतो फुल,
एउटा यो सरकार
सानो झारको यो फुल हो,
पाइयो भने हामीले छानबिनै हुँदैन, पाइएन
कसैले पत्याउँदैनन् हेर्नुहोस्, तर पनि यसको सौन्दर्यता अद्भुत छ है।
अर्को यो सरकारले
साथीहरू हामी कहाँ छौँ?
यति बेला हामी यो इटापाखाको जङ्गल भन्ने ठाउँमा छौँ।
बिस्तारै बोल त्यहाँ।
ल हामी इँटा पाखाको चाहिँ इँटा त छैन त यार, पाखो मात्रै छ यार, के हो?
यो माथि घारीले छोपिसकेको अवस्था हो यति बेला।
ए त छोगी छोगी होइन।
तर त्यो चराको गुण छ क्या त, ऊ त्यहाँ
ल खै खै चराको गुट कहाँ छ? जाउँ यार, पर्ने बेला त चरा खोर खोज्यो, आज फोकटलाल भएको बेला झन् चरा खोर खोज्न जानुपर्छ यार, होइन?
यता हाम्रो गोपाल सर।
ल हाम्रो गोपाल सर यार कहाँबाट आउनुभयो?
उहाँ त
ओहो के हो यार, हाय त्यत्तेरी के यस्तो यार,
फोर्केमा हान्यो कि
खोकेमा हान्ने त्यो।
हाम्रो कहाँबाट आइया त यार यो हाम्रो बुढा आज?
ल हाम्रो पुरै यहाँ ग्रुप छौँ होइन। यसरी चाहिँ आज चाहिँ पुरै शीतल खाना आइरहेको छ।
के हुन्छ आज? विशेष पार्टी हुन्छ?
आज विशेष पार्टी हुन्छ साथीहरू।
ल
यो गर्मीले गर्दा खासमा स्विमिङ पुल खोज्दै आएको, त्यसका बावजुद घारीभित्र परि पठाइएछ।
यहाँ
ल केटा, ल केटा, अब हामी यता जान्छौँ होइन? ल यता जान्छौँ होइन? ल यो को रहेछ? यो इन्टरभ्यू लगिरह यो। ल यो को रहेछ?
गरेकाले के चाहिँ
यो चाहिँ
कारबाहीको भाइरा के भएन र?
को रहेछ यो मान्छे?
रोकेर रोकिन्छ, छेकेर छेकिन्छ,
यो मैले भन्नु
यो को रहेछ?
यो हुन्छ भन्ने बुझेका थिए थिएन। त्यस कारणले यी सबै कुरालाई व्यवस्थापन गर्दै कानुनी कठघरामा ल्याउनको लागि बालेन सरकार।
ए।
कुन चाहिँ फुल हो यो? एउटै फुलमा हेरौँ न, चार पाँचवटा कलर छ नि त।
छ यार, सयपत्री फुल।
यो त आहा, सयपत्री हो यो। यो सयपत्री होइन, यो त अद्भुतै छ यार। अथवा यसले त ल हामी चाहिँ यहाँबाट चाहिँ झाडीबाट चाहिँ माथि जाँदैछौँ। साथीहरू, यो के को रुख हो? यो गर्मीमा शीतल दिने रहेछ है यो रुखहरूले चाहिँ। आहा, ल हेर्नुहोस् है। म माइतीघर मण्डला आइपुगेको छु। यहाँ चाहिँ खाना खुवाउने एउटा टिम पनि यहाँ रहेको छ र उहाँहरूले चाहिँ यसरी खाना खुवाउँदै हुनुहुन्छ है। तपाईँहरूलाई त्यो देखाउन चाहन्छु। सक्नुहुन्छ साग र के हो यो सब्जी, भेन्डी, आलु, काउली, यो आलु फ्राई भइहाल्यो, यो दाल भइहाल्यो, यो अचार भइहाल्यो, मुलाको अचार, मुला र काँक्रोको अचार रहेको छ भने यहाँ चाहिँ खाना तपाईँलाई खाना पनि देखाउँ है त। यो खाना भइहाल्यो र उहाँहरू चाहिँ यो टिम रहेको छ। ल हेर्नुहोस् है, यहाँ टिम रहेको छ। ल यहाँ चाहिँ यसरी मजाले खाना खाँदै हुनुहुन्छ है। बा मिठो, मिठो छ भण्डारा,
हजुर हजुर, यो महाकाल भण्डारा हो।
मिठो छ होइन?
हजुर, धेरै मिठो छ, स्वर्गो से सुन्दर हो,
ल उहाँले यसरी,
अमृत प्रसाद हो यो।
उहाँले मिठो मान्ने खाइरहनु भएको छ, उहाँहरू खाइरहनु भएको छ।
महाप्रसाद हो।
अर्को चाहिँ उहाँले खाइरहनु भएको छ। ल यसरी खै प्रधानमन्त्री।
छोरो जन्मिन्छ कर तिर्छौँ, एउटा श्रीमती विवाह गर्छौँ कर तिर्छौँ, एउटा जन्मदिनी पिता मरेर जानुहुन्छ कर तिर्छौँ, एउटा जन्मदिनी माता मरेर जानुहुन्छ कर तिर्छौँ, एउटा सानो बस्ने बास आकाश छेल्नको लागि बास बनाउँछौँ त्यसको पनि कर तिर्छौँ, एउटा साधारण साधन किनेको हुन्छौँ त्यसको पनि कर तिरेका छौँ, र एउटा विवाह गर्छौँ, बन्धन विवाह गर्छौँ जीवन बिताउनको लागि, सङ्गिनीको लागि, उहाँको लागि पनि हामीले कर तिरेका छौँ। अब त्यो करको पैसा राज्य कोषमा जम्मा हुने हो, हजुरहरूलाई थाहा भएको कुरा हो। कोही पुगे पनि एबिसिडी जो कोही पुगे पनि त्यो संरचना त हामीलाई त्यही चाहिने थियो, त्यही चाहिने थियो, थिएन, त्यही चाहिने थियो। तर त्यहाँ आगो लगाउनुको रहस्य चाहिँ के हो भनेर बुझ्न सकिएको छैन र त्यसको छानबिन पनि अहिलेसम्म खोइ कहाँ छ, के छ, छैन।
यो तपाईँ यत्रो बुद्धिजीवी मान्छेलाई यो आगो कसले लगाएको भन्ने कुरो पनि ज्ञान छैन त अहिलेसम्म।
यो आगो अब यस्तो हुनसक्छ मेरो विचारमा। अब यो आगो चाहिँ के हुन्छ भन्नुहुन्छ भने जहाँ सत्यता छ भने त्यो सत्यलाई डाउन गर्नु छ भन्ने हिसाबले त्यसरी घुमाउरीमा परेर पनि संरचना जलाएको हुनसक्छ र भोलि अब सबै खोल्यो फाइलहरू भनेदेखि त्यसमा हामी पनि मुछिन्छौँ भनेर अर्थात् त्यो कागजात जलाउन खोजिएको पनि हुनसक्छ।
तपाईँ बोल्न डराउनु भयो। मेरो प्रश्नको तपाईँले।